नमस्ते, अन्यगासेयो। कोरियन भाषाको पर्खाइमा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारीको तर्फबाट आज डे 59 मा र भिएसटी सँगको आज 51 नम्बरको, हिजो हामीले नियन्दे ओन्दे पढेका थियौँ, आज 51 नम्बरबाट अध्ययन गर्नेछौँ। हिजो अन्तिममा अलिकति नेटको समस्याले गर्दा हामी धेरै बेर पढ्न सकेनौँ। 51 नम्बरदेखि हेर्नेछौँ। युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो क्लास सुरुदेखि हेर्न चाहनु भएको छ भने युट्युबमा प्लेलिस्ट चेक गरेर डे 1 देखि हेर्न सक्नुहुन्छ अनि त्यसै गरी फेसबुकबाट पनि निरन्तर चाहिँ हेर्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आवाज कस्तो आइरहेको छ? ओके, ठिक छ। हिजो कति 50 नम्बरसम्म पढियो होइन? 51 नम्बरमा यो नाउनसँग थेसिने भनेर पढियो के अरे होइन र? नाउनसँग चाहिँ थेसिने भनेर पढियो। छेक थेसिने किताबको सट्टामा, नाउनसँग चाहिँ के को सट्टामा रे? को सट्टामा भन्दै पढेको हो नि त। नाउन प्लस थेसिने। अब यो भिएसटी सँग चाहिँ नुन थेसिने। अब प्लस पछाडि सूत्र एउटा मात्रै भइसकेपछि भिसी छुट्याउनु परेन। अनि नबाट ग्रामर स्टार्ट भएको छ, फाछिममा ल छ भने चाहिँ त्यसलाई हटाइदिनु पर्यो। यो चाहिँ नर्मल एउटा चाहिँ नियम हो। अब यो नियम पनि बुझ्नुपर्ने भयो क्या अहिले त, बुझ्नुभयो नि के को लागि? त्यो मिछुल छिन फुबुन भन्ने छ नि, त्यसको लागि चाहिँ नियम पनि कसरी लगाउने भन्ने बुझ्नु पर्यो। अब कुन ग्रामरबाट आउँछ भन्ने थाहा हुँदैन। अब नको सट्टामा भन्दा बित्तिकै कुनै काम गर्नको सट्टामा, जस्तै कि यहाँनिर परिभाषा हेर्नुभयो भने बुझिन्छ। तन हेङदोङुल हाजी आनखाना, कुनै कार्य नगर्ने अथवा फोगी आगो। फोगी आधा भनेको के हो रे? त्याग्नु, छोड्नु, हार मान्नु। फोगी आधा भनेको त्याग्नु पनि हो, छोड्नु पनि हो, हार मान्नु पनि हो। हेर्नुहोस् त, कुनै काम नगरेर त्यसलाई छोडेर, कुथेसिने त्यसको सट्टामा, कुथेसिन त्यसको सट्टामा, हारुन हेङदोङुल हान्दानुन अर्को क्रियाकलाप गर्ने उही मिरुल खाजिनिदा अर्थ राखेको छ यसले। अब यहाँनिर जस्तै थिबिरुल फोनन थेसिने, टिभी हेर्नको सट्टामा, यानि कि हामीले कुन कार्यलाई छोड्यौँ? अब टिभी हेर्ने कुरालाई चाहिँ फोगी आधा भयो के। टिभी हेर्नको सट्टामा छेगुल इल्गसयो किताब पढे। टिभी हेर्नको सट्टामा किताब पढे। कफिरुल मासिनुन थेसिने कफी पिउनको सट्टामा छारुल माससयो चिया पिए। वेसिगुल हानन थेसिने, वेसिक आधा भनेको बाहिर खानु, घरभन्दा बाहिर खानु। वेसिक आधा भनेको कम्पनीको पार्टी गर्नु भन्ने हुन्छ, कम्पनीको खाना खानु भयो एक हिसाबले। वेसिक आधा भनेको बाहिर गएर खाना खाने। वेसिगुल हानुन थेसिने बाहिर खाना खानुको सट्टामा छिबेस योरी यसयो घरमै कुकिङ गरे। हाक्केवे खानुन थेसिने विद्यालय जानको सट्टामा अनलाइन सुअबुल थुरसयो अनलाइनको क्लास लिए। छिबेस सुइनुन थेसिने घरमा आराम गर्नुको सट्टामा छिङ्गुरुल मान्ना र खासयो साथीलाई भेट्न गए। उन्दोङुल हानन थेसिने एक्सर्साइज गर्नको सट्टामा यङवारुल फासायो फिल्म हेरे। अनि से ओसुल सानन थेसिने नयाँ कपडा किन्नको सट्टामा, आज 8 बजेको क्लासको को हुनुहुन्छ? हजुर हो, छुङ्गो आज पढेको मिनिङ हो भन्नुहोस्, आज पढेको छङ्गोमा। ए 8 बजेको नै 6 बजेको, तपाईँहरूलाई त पहिल्यै पढाइसकेँ। ए अझै होइन, 7 बजेको। 7 बजेको को छ भाइ? ल भन्नुहोस् छङ्गो, पुरानो अथवा सेकेन्ड ह्यान्ड। ल स्याबास। तपाईँहरू त किन अलमल्लिने हो र? 30-35 लेसन पुगेको मान्छे छुङ्गो भनेको 2 लेसनमा पढेको होइन, छुङ्गो खरे सेकेन्ड ह्यान्ड कारोबार भनेर। सेकेन्ड ह्यान्ड भन्नु नै पुरानो हो नि त, आखिरी पुरानो भने पनि भयो सेकेन्ड ह्यान्ड। से ओसुल सानन थेसिने नयाँ कपडा किन्नको सट्टामा छुङ्गो ओसुल सासयो, यानि कि सेकेन्ड ह्यान्ड कपडा किन बुझ्यो छक्क? ल उसो भए छ्याक्क हो भने मलाई एक नम्बरदेखि पढेर सुनाउनुहोस् त। ल उठ्नु हजुरले। एक नम्बरदेखि पढ्नु, पढ्नु नेपालीमा नै अर्थ
टिभी 대신에 TV हेर्नेको मान्छे
भनेको
टिभी हेर्नु ए टिभी हेर्नुको कफीहरू मासिनु 대신에 커피고 सट्टामा।
कफीको सट्टामा भन्ने होइन कि कफी पिउनुको सट्टामा।
अनि 학교에 가는 대신에 온라인 수업 풀었어요. स्कुलमा जानु सट्टामा अनलाइन शिक्षा लिए।
ल बस्नुहोस्। ल हजुर उठ्नु त यहाँदेखि। यो हजुर ए ए किन? ल ठिक छ। अब नेपालीमा चाहिँ हामी के बुझ्नु पर्यो भने, बस्नु त, कुनै पनि काम नगरेर त्यसलाई छोडिदिने, कुनै काम नगरेर त्यसलाई के गर्ने, त्यागेर त्यसको सट्टामा, फेरि त्यसको सट्टामा थारुन हेङदोङ भनेको अर्को क्रियाकलाप हानदानन गर्ने कार्य। त्यति बुझ्नुभयो भने भइहाल्यो। अब हामी चाहिँ 52 नम्बरमा छौँ है। 52 नम्बरको अलिकति टाइट छ है त ग्रामर, बुझ्न चाहिँ पर्छ, किन सिधा सिधी छैन यसको अर्थ। मैले के भन्छु भन्दै थिएँ, बिर्सेँ फेरि। ए तपाईँ किन झोक्रिन भएन? कति बजे सुत्नुहुन्छ साँझ? कति बजे सुत्ने? के गर्नुहुन्छ 10 बजीसम्म? पढ्छु भनेर त पताउन नि त पर्यो नि मैले। अब फर्म भर्नुभयो उसको टपिकको? भरेन? किन हजुर? ए ए कसले भरे? त्यो सबमिट भएछ, एप्रुभ भएछ, मेल आयो? आईको हो कि आइआईको? डबल I single I होला नि। अनि त्यो सुन्नु त, म तपाईँ 8 बजेको ग्रुपमा हुनुहुन्छ कि 6 बजेको वाट्सएप ग्रुपमा? 6 बजेकोमा आज हेर्नुभयो म्यासेज? मैले त्यहाँनिर नि क्वेसन पठाइदिएको छु। त्यहाँ आइआईको लागि चाहिँ रिडिङ पनि छ, लिसनिङ पनि छ, अनि चाहिँ एन्सर सिट पनि छ। त्यो सब प्रश्न हेर्नु, अनि त्यस्तै अरू प्रश्न कहाँबाट पत्ता लाग्ने भनेर त्यहाँ म्यासेजमा पनि भनिदिएको। एउटा सेट पठाइदिएको होइन? सेट कति, 35 कि 36 हो? 35 कि 36? 35 होइन 36 होला सायद। 35 पनि होला, 36 पनि होला। उसो भए सुरुमा लिसनिङ छ, हाम्रोमा सुरुमा रिडिङ हुन्छ नि त, त्यसमा लिसनिङ छन्। कतिवटा प्रश्न हेर्नु भएन? 30वटा, फेरि 30वटा, सबै प्रश्न हेर्ने गएर। अनि त्यो प्रश्न हल गर्न एकदमै इजी छ है।
त्यो अनि भोलि मैले सोध्छु। ल ठिक छ, अब हामी यो ऊ हेरौँ। अब यो रियल उल भनेको त भी र सी हो, यो भी सी। पाछीमा ल छ भने हटाउने है त, थाहा छ नि सबलाई। किन हटाउने पाछीको ल किन हटाउने यहाँ? किनभने नबाट सुरु भएको, बबाट सुरु भएको, सबाट सुरु भएको र ल र उलबाट सुरु भएको ग्रामरमा, ल र उलबाट सुरु भएको ग्रामरमा हट्छ। नबस त छैन तर ल र उल छ नि त यहाँनिर, ल र उल छ कि नै छ भनेपछि फाछिमको ल हट्छ। जस्तै कि साल्दा भन्ने क्रिया छ, साल्दा भन्ने क्रिया छ भने साल्दामा हामीले के गर्नु पर्यो, यो दा पनि हट्यो ल पनि हट्यो, बाँकी रह्यो के सा मात्रै। अब गराम यो, अब यो भवेल एन्डिङ भयो कि कन्सोनेन्ट? भवेल एन्डिङ। भवेल एन्डिङमा के लगाउने फेरि? ल त लगाउनै पर्यो, ल हटाए पनि ल आयो तर ग्रामरको ल आयो अहिले। साल अनि यो सुरोक पनि लेखिदिने, ए साल सुरोक। मक्ता छ भने मगुल सुरोक है त। भिएसटी सँग रियल उल सुरोक। नेपाली अर्थ नेपालीमा के हुन्छ अरे? जति भिएसटी त्यति। पछाडि फेरि होइन यो भन्न झ्याउ लाग्यो भने दोही जाँदा पनि भन्न सकिन्छ अथवा ने क्रममा भन्न नि सकिन्छ, ने क्रममा भन्न नि सकिन्छ, तर सबभन्दा राम्रो अर्थ चाहिँ यसले बुझाउँछ, जति भिएसटी त्यतिले। कस्तो जति भिएसटी त्यति भन्ने? मक्ता खानु सादा किन्नु, दालाई हटाइदिनुहोस्, मक्ताको मग, सादाको सा बाँकी रह्यो, मक्तामा मगुल सुरोक, सादामा साल सुरोक। पहिला जति लेख्नुहोस्, जति, किनभने पहिले जति लेख्ने हो नि त होइन। अनि भिएसटी के हो? खानु, खानुलाई खायो, जति खायो, फेरि के लेख्ने? त्यति। जति खायो त्यति मोटो हुँदै गएँ। बुझ्नुभयो नि त के हो? आजभोलि त जति खायो त्यति दुब्लाउँदै गएछ त। यसमा पनि सुरुमा जति, भिएसटी के हो? किन्नु, किन्यो, फेरि पछाडि के भन्ने? त्यति। जति किन्यो उति महँगो, जति किन्यो उति किन्न मन लाग्ने, अथवा त्यति है। यो चाहिँ यसरी प्रयोग हुने हो, जति त्यति। के रहेछ? जति त्यति। उसो भए तपाईँलाई अब अर्को इक्ताको बनाएर देखाइदिन्छु मैले। जस्तै कि इक्ताको इक भयो, अब यहाँनिर इलगुल सुरोग भयो। नेपालीमा के लेख्ने ल भन्नु त, सबले भन्नुहोस् त के? जति पढ्यो त्यति। कोरियन भाषा जति पढ्यो त्यति रमाइलो हुन्छ, बुझ्नुभयो नि? कोरियन भाषा जति पढ्यो त्यति रमाइलो हुन्छ। यो त प्रयोग गर्ने तरिका मात्रै देखाएको, इक्जाम्पलहरू पनि लेख्छौँ मैले यस्तै गरेर है। यो प्रयोग गर्ने तरिका हो, इक्जाम्पल पनि हामी त्यसै गरेर लेख्छौँ। अब खत्ताको उसो भए खत्ता भनेको हिँड्नु। दालाई हटाइदिए, दालाई हटाएपछि के बाँकी रह्यो? खत। के रह्यो रे? खत। द अपवाद पढेको हो कि नै? पढ्यो द अपवाद, पढ्यो। द अपवाद कहाँ लागू हुन्छ? कहाँ लागू हुन्छ द अपवाद? भवेल साउन्डबाट सुरु हुने ग्रामर जुनसुकैमा पनि दलाई हटाइन्छ। दलाई के गरिन्छ रे? दलाई हटाइन्छ। दलाई हटाउने हो कि दको ठाउँमा के रिप्लेस गर्ने हो? दको ठाउँमा के राख्ने? र। अब द हटेर र आयो, द हटेर के आयो? र आयो। मानिलिनुहोस् दको ठाउँमा यो र राखेको, रिप्लेस मात्रै गरेको हो। किन? यो नियम हो, द अपवाद हो, दको नियम हो यो। यसको लागि अपवाद बुझ्नु पर्यो पहिला, होइन? अब हाम्रो यो कन्सोनेन्ट इन्डिङ कि भवेल इन्डिङ? पहिले त कन्सोनेन्ट इन्डिङ भएन त, फाछीमा ल छ नि त। अब यो ल फाल्दिने होइन, अघि नको उसो त फाल्ने, यो त फाल्नु पाइएन नि त, यो त दको ठाउँमा आएको र हो नि त। अब यसमा पुल सुरोप, जति हिँड्यो त्यति। अब हेर्नुहोस् त नेपालीमा कोरियन खाना जति खायो त्यति मिठो अथवा स्वादिलो हुन्छ। अब तपाईहरुले यसको लागि हाम्रो ग्रामर परेको नि यो छ। अब पहिला कोरियन खानालाई के भनिन्छ? हाङ्गुक उम्सिक। अब खानुलाई के भन्ने? मक्ता। ग्रामर मगुल सुरो। अब मिठो हुनुलाई के भन्ने? मासिसायो। हाङ्गुक उम्सिक। अब उम्सिक मात्रै लेखेर भएन, पार्टिकल पनि त लेखिदिनु पर्यो। हाङ्गुक उम्सिकी मगुल सुरोक, सरी हाङ्गुक उम्सिगुल है, हाङ्गुक उम्सिगुल मगुल सुरोक मासिसायो। कोरियन खाना जति खायो त्यति मिठो हुन्छ। बुझ्नुभयो तरिका सबै? अब उसो भए हामी पिडिएफतिर जाउँ। ल अब हेर्नुहोस् है, यसले के भनेको छ। अत्तन हेङदोङिना कुनै क्रियाकलाप अथवा साङ्थे भनेको अवस्था, क्रियाकलाप अथवा अवस्था, क्रियाकलाप अथवा अवस्था। ख छिनेङ थोइल सुरोक। छिनेङ थोइदा भनेको के हो? निरन्तर हुनु, उपलब्धि हुनु, प्रगति हुनु, जे पनि भनिन्छ। हामीले निरन्तर हुने भन्ने बुझौँ है यहाँनिर। अझ निरन्तर हुँदै जाँदा, यानि कि जति निरन्तर भयो त्यति। खलग्वादो, खलग्वादो भनेको के त? नतिजा पनि। खलग्वादो भनेको के रहेछ? नतिजा पनि। छ भनेको अझै। खाङे जिन्दानन उइ मेरो यहीँ लेखिदिएको छ। खाङे जिन्दारुन उइ, खाङहे, ध्यान दिनु होला यहाँदेखि है, यहाँदेखि सर्लक्कै खाङहे जिन्दानुन। खाङ हादा भनेको के हो? कडा अथवा बलियो हुनु। खाङहे जिदा भनेको कडा भइदिनु होइन। खाङहे जिन्दानन उइमिरुल नाथा नेम्निदा, त्यसको परिणाम त्यति नै बलियो हुन्छ। मतलब कि खाँदै गयो मिठो हुँदै गयो थियो, पढ्दै गयो रमाइलो हुँदै गयो, हिँड्दै गयो खुट्टा दुख्दै गयो के फेरि हैन। यस्तो भन्नको लागि यसको प्रयोग गरिने रहेछ। यानि कि अत्तन हेङदोङ इना साङथेगा कुनै क्रियाकलाप अथवा अवस्था थ छिनेङ थैल सुरोक जति निरन्तरता दियो त्यति ख्यलग्वादो नतिजा पनि थ खाङ ए जिन्दानन् अझै कडा हुने उइमिरुल अर्थलाई नाथानेमिदा देखाउँदछ। छमजम भन्ने अर्थ लाग्छ अरे यसको। के रे छमजम भनेको के हो? बिस्तारै अथवा झन झन भन्ने टाइपको नि अर्थ लाग्ने भयो है। थौक भनेको के हो? अझै अथवा ज्यादै। दुङे इत्यादि उइमिरुल अर्थ फोहाम हाम्य भनेको यसले समावेश गर्नुको साथै हान फाङह्याङुरो एउटा दिशातिरबाट फ्यानवागा खेसोक थोयल ते फ्यानवा भनेको परिवर्तन हुँदै जाने कुरालाई सायुङ अमिदा प्रयोग गरिन्छ। परिवर्तन भनेको खाना खाँदै गयो स्वादिलो हुँदै गयो, बाटो हिँड्दै गयो खुट्टा दुख्दै गयो, परिवर्तन बुझाउँदै गयो कि नै हो। जे जे भए पनि समग्रमा चाहिँ यही कुनै कामलाई हामीले जति निरन्तरता दियो त्यति त्यसको उपलब्धि हुँदै जाने हो कि, बुझ्नु पनि। त्यो उपलब्धि भनेको नेगेटिभ तरिकाले पनि उपलब्धि हुने हो नि त। आखिर उपलब्धि भनेको नेगेटिभ उपलब्धि पनि हुन सक्ने भयो होइन। यहीँनिर लेखिदिएको छ जति धातु त्यति। धातु भनेको मैले अघि नै बिएसटी लेखेको थिएँ। दोही जाँदा भन्न पनि सकियो कि, दोही जाँदा भनेको सुन्नु त कसरी मिल्छ, हिँड्दै जाँदा खुट्टा दुख्यो मिल्यो कि नै ल भन्नु, खाँदै जाँदा मिठो भयो, तर दोही जाँदा भन्दा ठ्याक्क यसको पुरै त्यति मजाले जे हुनुपर्ने त्यति स्वाद आएन नि त हाम्रो बाबा आएन। त्यही भएर भरसके जति धातु त्यति भन्ने हो। यसको तलतिर इक्जाम्पलहरू छ, एकपटक सर माथि आफै पढ्नु त, आफै पढेर के पत्ता लगाउनुहुन्छ अनि मजा आउँछ बल्ल। ल फेसबुकमा धेरैजना साथीहरू लाइभमा आइसक्नु भएको छ। ओके, धेरैजना सबैलाई धन्यवाद। फेसबुकमा धेरैजना साथीहरू लाइभमा आइसक्नु। हाम्रो यो दोस्रो नम्बर होइन राजाको। ल यसको इक्जाम्पल हेरौँ है त। अब जे हो बुझ्नुभयो होला एकदम। यो अहिलेको बुकमा धेरै ठाउँमा छ पनि यो ग्रामर, पुरानोमा पनि फ्याट्टाफुट्टो त थियो, अहिलेकोमा अझै छ। हामी जति ग्रामरमा यहाँ पढिरहेछौँ नि अहिलेको बुकमा सबै भएका ग्रामरहरू र अहिलेको बुकमा भएका मिनिङहरूलाई नै मैले इक्जाम्पलमा लेखिदिएको छु। फेरि मिनिङहरू पनि अहिलेको बुकलाई आधार मान्दै त्यहाँबाट भएका मिनिङहरू, त्यो गर्दाखेरि अझै के होला, अघि नै जस्तै एउटा कुन मिनिङ सोधेको थियो बिहान पढेको भयो भन्दै छुङ्गो बिहानै पढेको दुई लेसन होइन, धेरै कुराहरू जस्तै कि अब यो अब यिनी त पहिलाकोमा पनि थियो होइन, ठिक छ। के यसको इक्जाम्पलहरू हेर्नुहोस्। खङ्बु हालसुरोक जति अध्ययन गर्यो त्यति, के भन्न पर्यो अरे? खङ्बु हालसुरोक भनेको जति अध्ययन गर्यो, अध्ययन गर्नु भनेको पढ्नुलाई होइन र, हो जति पढ्यो त्यति, सिम्पल होइन, जति पढ्यो त्यति, यसको मात्रै अर्थ यति हुने हो कि जति पढ्यो त्यति छ छेमिसायो अझै रमाइलो हुन्छ। अनि यहाँबाट अर्को इक्जाम्पल पनि है त, यहाँबाट रहेछ कि उता अर्को इक्जाम्पल हो है। इरुल हादा भनेको के हो? काम गर्नु। इरुल हाल सुरोक भनेको जति काम गर्यो त्यति ख्यङहमी साययो। ख्यङहम भनेको के हो? ख्यङहम यो सा अनि य यो भनेको के हो? हो, अनुभव थुप्रिन्छ भनेको के हो त? उसो भए अनुभवै धेरै भइन्छ, जति काम गर्यो त्यति अनुभव हुने हो कि नै? ल भन्नु त, कति वर्ष काम गरेको हो भन्दा 2 वर्ष हो, अनुभव रहेछ यसमा पक्का भन्दैन नि। जति काम गर्यो त्यति अनुभव थुप्रिन्छ, यानि कि अनुभव हुन्छ। हाङ्गुगरोल यन्सुप हालसुरो कोरियन भाषा जति अभ्यास गर्यो त्यति, के रे? कोरियन भाषा जति अभ्यास गर्यो त्यति सिल्यगी छोआ ज्ययो। सिल्यग भनेको दक्षता छोआजिदा भनेको राम्रो भइदिन्छ। कोरियन भाषा जति अभ्यास गर्यो त्यति दक्षता राम्रो भइदिन्छ। वेगुकेस सेङवाल हाल सुरोक विदेशमा जति जीवनयापन गर्यो त्यति, विदेशमा जति जीवनयापन गर्यो त्यति सेरोहुन मुनवारुल थ मानि फेवयो, नयाँ कल्चर अझै धेरै सिकिन्छ। नालसिगा छुल सुरोक मौसम जति जाडो भयो त्यति छुपबाट छुल सुरोक बनेको हो नि, बको ठाउँमा ऊ रिप्लेस भयो अनि ल सुरोक। बुझ्नुभयो? बुझ्नुभयो? मैले अर्को उसो भए तपाईँलाई सोधेँ, सत्तालाई बनाउनु पर्यो भने कसरी गर्ने? फेरि भन्नु त, यहाँ यो यसको के गरा, यो छुप्ताको के गरियो अनि थप्ताको के गर्ने? हो, थौल सुरोक। ब त हट्यो, बको ठाउँमा यो ऊ आयो, बको ठाउँमा के आउँछ? कुन हो? हो, टीवाला हो। ए अब थौल सुरोक जति जाडो भयो त्यति उत्तान उम्सिगुल मक्कुसी भयो, तातो खाना खान मन लाग्छ। उन्दोङ हाल सुरोक जति एक्सर्साइज गर्यो त्यति खङ्गाङ हेज्यायो, स्वस्थ भइन्छ। हाङ्गुक उम्सिगुल मगुल सुरोक कोरियन खाना जति खायो त्यति मासिसायो, मिठो हुन्छ। एकपटक सँगसँगै पढेर सुनाउनु पढौँ है त। खङ्गु हाल सुरोक जति अध्ययन गर्यो त्यति छेमिसायो, अझ रमाइलो हुन्छ। इरुल हाल सुरोक जति काम गर्यो त्यति खङहमी सायायो, अनुभव थुप्रिन्छ। हाङ्गुगरुल कोरियन भाषा यन्सुप हलसुरोक जति अभ्यास गर्यो त्यति सिल्यगी छोवा झ्यायो, दक्षता राम्रो हुन्छ। वेगुगेस विदेशमा स्याङवाल हाल सुरोक जति जीवनयापन गर्यो त्यति सेरोन मुनवारुल नयाँ संस्कृति थ मानि अझ धेरै फेवायो सिकिन्छ। नाल्सिका मौसम छुल सुरोक जति जाडो भयो त्यति तान उम्सिगुल तातो खाना मक्कुसी भयो, खान मन लाग्छ। उन्दोङ हालसुरोक जति एक्सर्साइज गर्यो त्यति खङ्गाङ हेज्यायो, स्वस्थ भइन्छ। हाङ्गुक उम्सिगुल कोरियन खाना मगुल सुरोक जति खायो त्यति मासिसायो, स्वादिलो हुन्छ। अब तपाईहरुले अस्ति हिजो आज जति ग्रामर पढ्नुभयो पहिला पढेको नलेज भन्दा अलिकति केही थप्यो कि नै? योलाई यो चाहिँ रहेछ है अझ भने हजुर यो पढ्नु भएको थिएन, ल ठिक छ। अब यसलाई घरमा गएर नि फेरि रिपिट गर्ने, भिडियो फेरि हेर्ने है त। अब नेगेटिभ पनि मिल्यो, जति हिँड्यो त्यति खुट्टा दुख्छ, अब त्यो पनि हुन्छ। तर हाम्रो यस्तो हो के हुन्छ भने त्यस्ता खालका शब्दहरू हुन्नन् नि त, यहाँनिर हामीलाई प्रयोगै गर्नु परेन। त्यही पनि तपाईँले होइन गर्लफ्रेन्डलाई चाहिँ मैले तँलाई जति माया गर्छु त उति चाहिँ के भन्छ घमण्डी हुँदै गइस् भन्नु, हजुरको गर्लफ्रेन्ड घमण्ड त हुनुहुन्न घमण्डी? जति माया गरे त्यति गर्लफ्रेन्ड छैन उसो भए पढ्ने भनेर छोड्नु भएको हो? हजुर, ए विवाह ए ल ठिक छ। तर बिहा गरे नि बनाउँछन् नि त होइन र? हजुर, मैले कहाँ के भन्नुभयो?
ए यो कति बजेको ग्रुप हो? 6 बजेको? 8 बजेकोलाई त बल्ल आज पढाएँ, आज 8 पढाएँ, त्यही पनि बुझ्न त के बुझ्यो होला नि त, अझै राम्रोसित भोलि नि त्यही पढ। एडजेक्टिभसँग दागो आधा, भबसँग न र निन नुन दागो आधा, जसको अर्थ भनेर भन्नु भन्ने हुन्छ है। के हुन्छ अरे? भनेर भन्नु। अब जस्तै कि मक्ता भन्ने चिजलाई हेर्नुभयो भने मक्ता यो सिम्पल, अहिले तपाईँले जे भन्नु त्यति सरल बुझाउन मात्रै खोजेँ, किन यसलाई चाहिँ एक दिनमा नि भ्याइदिनु। आज 8 बजे पनि पढेर भोलि फेरि पढ्ने भनेको नि त यही ग्रामर होइन। ए मक्तालाई यो फाँसीमा अक्षर छ त्यो भएर नि नुन प्रयोग गर्ने, मङनुन दागो हाम्निदा, तर यसलाई प्राय पास्टमा लेखिन्छ, हेसोमिदा भनेरै लेखिने हो। खाएँ भनेर भन्यो भन्ने अर्थ लाग्छ, खान्छु, सरी खान्छु भनेर भन्यो भन्ने अर्थ लाग्ने भयो। यो त इन्डिङ गर्ने हो, तर यही ग्रामरको पनि जस्तै कि यहाँनिर यो दालाई हटाइयो, दालाई हटाइयो, दालाई हटाएर यहाँ नुन लेखियो भने प्रेजेन्टको चाहिँ हामीले प्रेजेन्टमा चाहिँ नुन लाग्छ भन्दै पढेको थियौँ नि। त्यस्तै अब यसलाई हेरौँ है, ग्रामर त बुझिहालियो। मेन क्रिया के हो? खाङादा। खाङादा भनेको के हो? बलियो हुन। अब यसलाई अजिदा, आजिदा, यजिदा, हेजिदा, वजिदा, यी दिनु भन्ने छ नि त, खाङ हेजिदा बनाइयो। खाङ हेजिदा भनेको फेरि बलियो भइदिनु भयो। के भयो अरे? बलियो भइदिनु। अब फेरि यसको पनि दा हटाइयो, दा हटाएपछि बाँकी रह्यो अब खाङ हे जी, खाङ हे जी, बलियो भइदिनु भन्दाखेरि चाहिँ अहिले अघि नै एडजेक्टिभ थियो, अहिले चाहिँ परिवर्तन गर्यो, अ आ यो हे व जिदाले यसलाई भर्ब बनाइदिएको छ कि। अब यहाँनिर चाहिँ अघि न न्युन दागो आधा, नुन दागो आधा भनेर उता सूत्र लेख्दैन किन, यी न्युन दागो आधा भन्ने छ कि नै हो। यो ग्रामरको यहाँनिर चाहिँ नुन दा भन्ने आयो यो ग्रामरकै, र यसलाई सबैलाई फालिदिएर फेरि यहाँनिर नुन आयो। अब खाङ हे जिन्दा नुन भनेको बलियो हुन्छ भन्ने उइमी भनेको अर्थ त्यहाँबाट आएको भन्ने बुझ्नु पर्यो है। अब भनेर भन्ने कसैले भनेको कुरालाई ल्याएर त्यहाँनिर टपक्क राखिदिएको हो भन्ने बुझ्नु पर्यो अहिलेलाई। अझै डिटेलमा आज हामी 31 लेसन पढ्यौँ नि होइन, 35मा अलिक पढौँला, त्यति बेला नि बुझ्नु होला। ल ठिक छ, हामीले यो इक्जाम्पल पढ्यौँ होइन। अब हामी 53 नम्बरमा जाने हो होइन र? हो ल ठिक छ। यसको यहाँनिर ठ्याक्कै यो ऊ रहन्छ कि होइन, दुईटा इक्जाम्पलको। ल अब हामीले दुईटा पढ्यौँ, अरू तेस्रो नम्बरमा जाँदैछौँ है। तेस्रो नम्बरको ग्रामर दुईटा पढ्यौँ कि तिनवटा रे? तिनवटा पढ्यौँ, दुईटा पढ्यौँ होइन र? अनि अनुराग भाइले चाहिँ कमेन्ट गर्ने, पढा क्लासमा किन नआउने, भोलिदेखि आउनु पर्यो है अनुराग भाइ। ल जाउँ 53मा। यसको सबै इक्जाम्पल भन्दै नि होइन र मैले। यो 53को पनि पहिलाको किताबमा चाहिँ खासै थिएन, एक दुई ठाउँ कहीँ कहीँ प्यासेजमा भेटिन्थ्यो, अहिलेको किताबमा चाहिँ खुब छ। यो फिनखानमा पनि आउँछ, यो अलिकति एडभान्स टाइपको ग्रामर पनि हो।
यदि कसैले यो बुझ्न सकेन भने यो रियल यसको चाहिँ बरु टाइटल रियल उल्का फा भन्ने हो, टाइटल चाहिँ यहाँनिर मिस्टेक रहेछ है। यो टाइटल चाहिँ यो नहेर्नु है, मैले अलग लेखिदिन्छु, टाइपिङ मिस्टेक भएर रहेछ यसको। BST plus real उल्का फा, माथि चाहिँ ल का फा मात्रै रहेछ, उल रहन्छ कि त्यति हो। त्यो धेरै मिस्टेक त केही होइन, तर त्यसलाई सच्याउँला। उसको के रहेछ, छ कि भनेर अथवा छ कि भन्ने लागेर, अथवा यस्तो पनि भन्न सकियो, अझै अर्को नै लेख्नुहोस्, छ कि भन्ने डरले अथवा चिन्ताले, यो पनि लेख्न सक्छ। अझ राम्रो बुझ्न त यो भने नि हुन्छ, अझै छ कि भन्ने डरले अथवा छ कि भन्ने चिन्ताले, त्यो भन्न नि पाइयो है। सजिलो, अझ यो माथिको भन्दा तलकोले तपाईँले सजिलै बुझ्नु होला, किनभने चिन्ता लाग्ने गरामर हो क्या यो, डर लाग्ने, पिर लाग्ने। ध्यान दिनुहोस्, एकपटकमा मजाले हेर्नुहोस्, न लेख्ने टाइम पछि आउँछ, घर गएर पनि लेख्न सकिन्छ। त्यो हेडलाइन चाहिँ यसको ठ्याक्कै मिस्टेक भएर रहेछ, त्यसलाई ठिक छ, हामी माथिको मिस्टेक भन्दा नि एउटा मात्रै त्यो गएको। ल अब यसको पहिला भाषा हेरौँ है त। अत्तनिरी इरनाल फानुङ सङ्गुल, पहिला यति मात्रै ध्यान दिनुहोस्। कुनै कार्य देखा पर्ने सम्भावना, देखा पर्ने सम्भावनालाई, देखा पर्न सक्ने सम्भावनालाई उच्चङ आगना के भनेको चिन्ता गर्ने वा अन्य खादा भनेको नि पिर गर्नु, चिन्ता गर्नु भन्ने हुन्छ है। पिर मान्ने बेलामा सायङ थैम्निदा प्रयोग गरिन्छ, यो त नेपालीमा लेखिदिनु परेन। कुनै, अब यहाँ कस्तो भन्न मिल्दैन, कस्तो भनेको त WHO question मार्कसित आउँदाखेरि हो, पछाडि क्वेसन मार्क भयो भने चाहिँ कस्तो भन्ने, भएन भने चाहिँ कुनै। अत्तन भनेको कुनै, कुनै कार्य, इरनाल भनेको देखा पर्ने, उठ्ने, काम उठ्ने भन्न त मिलेन, देखा पर्ने खानुङसँग सम्भावनालाई खक्सङ आगना चिन्ता लिने, अन्य गाधा भनेको पनि चिन्ता गर्ने बेलामा सायङ थैम्निदा प्रयोग गरिन्छ। छुक भनेको अर्को भाषामा भनेको के रे, अर्को भाषामा, अर्को अर्थमा भनेको, अर्को अर्थमा। होक्सी, होक्सी भनेको अब यतिको मात्रै अर्थ लेखिदिन्छु है, यो एउटा गरामर, यहाँ अझै अर्को गरामर, नयाँ गरामर छ कि फेरि। होक्सी हालजिदो मल्लास हुन पनि सक्छ, थाहा छैन। फेरि अर्को गरामर भवसँग ल र उल जी मोरुदा न पनि सक्छ भन्ने अर्थ लाग्छ। पछाडि थाहा छैन भने पनि हुन्छ, नभने नि हुन्छ। न पनि सक्छ है, न पनि सक्छ। भन्छ नि कसैले, पानी पर्न पनि सक्छ, कपडा उठा भनेको पानी पर्न नि सक्छ, मलाई त के थाहा भयो र थाहा छैन मलाई भन्छ नि त। हेर्नुहोस् त, होक्सी सायद हालजिदो मल्लास न हुन पनि सक्छ, होक्सी हुन पनि सक्छ, यानि कि सायद हुन पनि सक्छ, अथवा चाहिँ हालकाफा भनेको चाहिँ के रहेछ त, हालकाफा खक्चङ थोएस हुन्छ कि भन्ने पिर लागेर, कि छ कि भन्ने पिर लागेर काछुन जस्तो उइमिरो अर्थको रूपमा हेस कालसु स्तम्निदा व्याख्या गर्न सकिन्छ।
होक्सी भनेको के हो? यो ग्रामर लेख्नुभयो? यो ग्रामर मैले मेट्दै है त फेरि। अब यसको होक्सी भनेको सायद, हाल्जिदो मोल्लास भनेको हुन पनि सक्छ, थाहा छैन भने लेखे हुन्छ है, थाहा नभएर। ओहो कोरियन भाषा त पढ्न सुरु गरेँ, फेल हुन पनि त सकिन्छ नि, फेल हुन पनि सकिन्छ कि भन्ने डरले होस्टेल बस्न सुरु गरे। किन होस्टेल बस्न सुरु गरे रे? फेल भइन्छ कि भन्ने डरले होस्टेल बस्न सुरु गरे। सरले गाली गर्नुहुन्छ कि भन्ने डरले लुके। पैसा चोरी हुन्छ कि भन्ने डरले ब्याङ्कमा राखे। पानी पर्छ कि भन्ने लागेर भन्न नि त पाइयो नि फेरि, त्यो पानी पर्छ कि भन्ने त डरले भन्न त भएन फेरि, सबै ठाउँमा त्यही भएर डरले भन्ने पनि त हुन्न नि, चिन्ताले भन्ने नि त भएन नि। पानी पर्छ कि भन्ने लागेर छाता लिएर आएँ। आँखा खराब हुन्छ कि भनेर चस्मा लगाउन सुरु गरेँ। हो त्यही, यस्तो पनि हुन सक्छ थाहा छैन, त्यही भएर म यस्तो, आँखा पनि बिग्रन सक्छ थाहा छैन, त्यही भएर चस्मा लगाउन लाएँ, होइन? छ कि भन्ने चिन्ता लागेर भन्ने यस्ता टाइपको अर्थ लाग्छन् यो ग्रामरको, यो उनी हुन सक्छ है भन्ने टाइपको भाषा हो कि। यो मजाले जसले बुझ्यौ नि सबै छ कि यहीँ। ल अब इक्जाम्पल हेरौँ, यसलाई सफा गरौँ। थोरै इक्जाम्पल छन् त्यसलाई हामी हेरिहाल्ने है। हाम्रो लगभग लगभग 0.75 घन्टा भइसक्न लागिसकेछ क्लास। हेसक हादा भनेर सोध्नु, व्याख्या अथवा विश्लेषण, व्याख्या गर्नु विश्लेषण गर्नु भनेको। ल इक्जाम्पल हेरौँ। सिहमे एक्जाममा तरजिदा भनेको फेल हुनु हो कि नै? हो, फस्नु भन्ने भएन यहाँ त, फेल भइन्छ कि भनेको हो। तरजिलका फा भनेको फेल, मैले सबै अर्थ लेखिदिन्छु है, हुन्छु कि फेल हुन्छु कि भन्ने लागेर अथवा फेल हुन्छु कि भन्ने चिन्ताले अथवा फेल हुन्छु कि भन्ने डरले सायद फेल हुन पनि सकिन्छ भनेर जे भने पनि भयो। आखिरी यहाँ मैले जे जे लेखिदिएको छ यिनी सबै यही नै हो। सियमे तर जिल्का फा इक्जाममा फेल भइन्छ कि भन्ने लागेर खिसुक्साए होस्टेलमा इसा हागिरो यसोनिदा बसाइ सर्ने निदो गरे। रुममा बस्थ्यो, ओहो यो पाराले भएन, अब फेल भइन्छ कि भन्ने डर लाग्यो र होस्टेल आयो। होस्टेल आए त केही त होला, साथीहरूको सङ्गतले पनि राम्रो होला, पढिएला भन्ने भएर त्यस्तो भयो, ठ्याक्क तपाईँहरू जस्तै भयो। खिरी माखिदा भनेको के त? बाटो जाम हुनु। खिरी माखिलका फा बाटो जाम हुन्छ कि भन्ने डरले इल्चिक छुलबारे सयो चाँडै प्रस्थान गरे। खामगिए खल्लिलका फा रुगा लाग्छ कि भन्ने डरले तातोतान ओसुल इबसायो न्यानो कपडा लगाए। सारामी नमो मानुलका फा मान्छे धेरै हुन्छन् कि भन्ने लागेर, मान्छे धेरै भन्ने हुन्छन् भन्ने लागेर, हुन्छन् कि भन्ने लागेर मिरी या खेसायो। फिल्म हेर्न पर्ने छ, फिल्म हेर्न पर्ने छ, यो फिल्ममा मान्छेहरू अलि धेरै होलान् भन्ने भयो, अथवा पोखरा जानुपर्ने छ, बसमा मान्छे धेरै होलान् भन्ने भयो, मेला महोत्सव जानुपर्ने छ, मान्छे धेरै भयो भने त टिकट पाइन्न होइन। अनि त्यस्तो हुन्छ कि भन्ने लागेर के गर्यो त? मिरी या खेसायो अग्रिम बुकिङ गरे। उम्सी खाना फुजोक हाल्का फा अभाव हुन्छ कि भनेर, फुजोक हाल्दा भनेको के हो त? अभाव हुनु, अभाव हुन्छ कि भन्ने लागेर मानी छुन्दी हेसायो धेरै तयारी गरे। आज बर्थडे हो मेरो, मैले 60 जना मान्छेलाई चाहिँ निम्तो गरेँ। 60 जना आउँछन् आउँछन् थाहा हुन्न, 40 जना त पक्का आउँछन् भन्ने छ। मैले 40 जनाको एस्टिमेट गर्न पर्यो भन्दा भन्दै हो कतै अभाव त हुन्न, यति थपिदिन पर्यो, अझै एक कटोरा चाहिँ चामल थपिदिनु पर्यो के त। उम्सिकी फुजोक हालका फा खाना अभाव हुन्छ कि भन्ने लागेर मानी छुन्दी यसरी धेरै तयारी गरे। सिहम मुन्जेगा अर्यप्ता भनेको गाह्रो हुनु, अर्यप्ताको ब हट्यो, बको ठाउँमा टीवाला ऊ आइसक्यो है, ध्यान दिने। अर्य उल्का फा एक्जाम गाह्रो हुन्छ कि भन्ने लागेर यलसिमी खोङ्गु हेसायो मिहनसँग अध्ययन गरे। छिगाबुल इरबरिलका फा वालेट हराउँछ कि भनेर खाबाङ आने छाल झोलाभित्र राम्रोसँग नथसायो राखे। एकपटक सँगै पढ्नुहोस् त। कुनै पनि काम होला कि भन्ने डरले, यो ग्रामर के भयो भनेर बुझ्ने? कुनै पनि घटना घट्ला कि भन्ने डरले, बास यति बढे अरू केही पनि गर्नु पर्यो। सिहमे इक्जाममा तर जिल्का फा। नास्ता खानु भएन आज? खाएको हो? खै भोलि। सिहमे इक्जाममा तर जिल्का फा फेल हुन्छु कि भन्ने लागेर खिसुक्साए होस्टेलमा इस्ता हागिरो यसुनिदा बसाइ सर्ने निधो गरे। खिरी माखिल कफा बाटो जाम हुन्छ कि भन्ने डरले इल्चिक छुलबारे सायो चाँडै प्रस्थान गरे। खानगिए खल्लिल कफा रुगा लाग्छ कि भन्ने लागेर तुतान ओसुल न्यानो कपडा इबसायो लगाए। सारामी नमु मान्छे ज्यादै मानुल कफा धेरै हुन्छन् कि भन्ने लागेर मिरी एया खेसायो अग्रिम बुकिङ गरे। उम्सिकी फुजोक हालका फा खाना अभाव हुन्छ कि भन्ने लागेर मानी छुन्दी हेसायो धेरै तयारी गरे। सियम मुन्जेगा इक्जामको प्रश्न अर्य उल्काफा गाह्रो हुन्छ कि भन्ने लागेर यलसिमी खोङ्गु हेसायो मिहनतसँग अध्ययन गरे। छिगाबुल इरबरिल कफा छिगाबी, मैले वालेट चाहिँ हराउनु भनेको नि त। छिगाबी इरबरिलकफा पर्स हराउँछ कि भन्ने लागेर खाबाङ आने छाल, पर्स हराउँछ कि भन्ने लागेर झोलाभित्र छाल राम्रोसँग नथस्सयो राखे। ल अब आज कतिवटा, चारवटा पढियो कि तिनवटा? तिनटै पढियो, ठिक छ। हिजो एउटा मात्रै पढेको हो, भोलिको दुईटा किनभने अलिकति फेरि त्यो पनि अलि हार्ड हार्ड छ दुइटै होइन, नुन आगो अनि नुन फरामे भन्ने रहेछ। भोलि यो दुईटा अनि चाहिँ यो दामेन, यो भोलि नि तिनवटा अथवा दुईटा भोलि पढौँ ल। आजलाई जति पढियो, रियल उल्काफा, रियल उल्सुरोक, रियल उल्काफा, रियल उल्सुरोक, नुन थेसिने होइन, यति चाहिँ पढियो। ल ठिक छ, आजलाई यति मात्रै गर्ने। सार्नु पर्ने छ भने केही सार्नु होला। र फेसबुकबाट हेर्ने साथीहरूले केही बुझ्नु भएन भने चाहिँ ठ्याक्क तपाईँहरूले कमेन्ट गर्नुभयो भने पनि म त्यसको, अब यो भिडियो चाहिँ युट्युबमा पनि जान्छ। र हजुर हिजोको आजको नै हुन्छ नि, प्रत्येक दिनकै हुन्छ के त्यति त, 40 45 30 35 त्यही। फुल हाप्के घादा भनेको पनि फेल हुनु, सियामे तरजिदा भन्यो भने पनि इक्जाममा फेल हुनु। नेयक भनेको विषयवस्तु, यक्सा भनेको इतिहास, जस्तो लागेर भने पनि हुन्छ, भन्ने जस्तो लागेर भने पनि हुन्छ, लागे हुन्छ कि भन्ने डरले भने पनि हुन्छ होइन। मैले मजाले सुरुदेखि भनिदिएको छु। भिडियो चाहिँ अलिकति छुटेको भए फेरि सबै बुझ्नु होला र भिडियो फेरि रिपिट गर्नको लागि युट्युबमा भिडियो आउँछ, त्यसलाई पनि हेर्नु होला। भोलि फेरि तपाईँ हाम्रो भेट अवश्य पनि हुनेछ। त्यतिन्जेलसम्मको लागि म कोरियन भाषा प्रशिक्षक शालिग अधिकारी चाहिँ बिदा हुन्छु। नमस्ते।